नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा क्वार्टर टूको रिपोर्ट निकालिसकेका हैन। क्वार्टर टूको रिपोर्ट अनुसार यो पुस महिनामा चाहिँ धेरै नाफा कमाउने चाहिँ लाइफ इन्सुरेन्स अर्थात् जीवन बिमा कम्पनीहरू कुन कुन हुन् हैन। यी कम्पनीहरूले चाहिँ गत वर्षको पुस महिना र यो महिनाको चाहिँ पुस महिनाको रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि चाहिँ कति प्रतिशत चाहिँ यी कम्पनीहरूले नाफा कमाए हैन, कति करोड चाहिँ नाफा कमाए र कुन कम्पनी चाहिँ नाफामा एकदमै अब्बल छ अहिलेको हैन। पछि यी कम्पनीहरू चाहिँ अहिलेको फन्डामेन्टल यिनीहरू इपिएस भयो, अहिलेको पेड अप क्यापिटल हैन, अनि बुक भ्यालुहरू के कस्तो छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो चाहिँ तपाईँलाई लगानी सुझावको लागि चाहिँ होइन है, यसै भिडियोको आधारमा लगानी नगर्नु होला, यो मेरो फुल्ली डिस्क्लेमर हो हैन। अब आजको भिडियोको पहिलो नम्बरको कम्पनी छ गत वर्षको सेकेन्ड क्वार्टर, अहिलेको यो सेकेन्ड क्वार्टर रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि पुस महिनाको रिपोर्ट हो यो चाहिँ हैन। सेकेन्ड क्वार्टर रिपोर्ट निकालिसकेको छ। नाफामा एकदमै अगाडि भनेको अहिले चाहिँ सिटिजन लाइफ इन्सुरेन्स कम्पनी चाहिँ एकदमै अगाडि छ हैन। अब सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ अब 23 करोड हैन 9 लाख 71 हजार चाहिँ कमाएको गत वर्षको सेकेन्ड क्वार्टर भन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा हैन। अब गत वर्ष जम्मा यो कम्पनीले कति कमाएको थियो भनेपछि 12 करोड 36 लाख 57 हजार मात्रै कमाएको थियो भने गत वर्षको सेकेन्ड क्वार्टर भन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 86.78% चाहिँ वृद्धि हो यो चाहिँ है। एकदमै नाफामा एकदमै अगाडि भनेको अहिले चाहिँ सिटिजन लाइफ इन्सुरेन्स कम्पनी छ। अब यो सिटिजन लाइफ इन्सुरेन्सको अहिलेको चाहिँ फन्डामेन्टल हेर्ने हो भने यसको चाहिँ बजार मूल्य 723 रुपियाँ चलिरहेछ हैन। अब हिजो मात्रै यसको भोल्युम हेर्ने हो भने 1.36% भोल्युममा चाहिँ गिरावट आएको छ। अब यसको अहिलेको पेड अप क्यापिटल हेर्ने हो भने 3 अर्ब 93 करोड 75 लाख चाहिँ अहिलेको चाहिँ यो पेड अप क्यापिटल छ यसको चाहिँ। हेर्ने हो भने 52 हप्ता हाई भनेको 749, लो भनेको 421 थियो। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको इपिएस अर्निङ पर सेयर भनेको चाहिँ 11 रुपियाँ 73 पैसा चाहिँ यसको इपिएस छ हैन। पी हेर्ने हो भने 65.89 चाहिँ यसको पी रेसियो छ। अब price to book value ratio हेर्ने हो भने 3.98 गुणाले चाहिँ महँगो छ। अब रिटर्न अन इक्विटी हेर्ने हो भने 6.21% रिटर्न अन इक्विटी। अब बुक भ्यालु हेर्ने हो भने 181 रुपियाँ 82 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो है। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने स्टक सेन्टिमेन्टमा चाहिँ विकली कम्पनी बुलिस सेन्टिमेन्टमा छ अहिले चाहिँ। अब त्यसपछि दोस्रो नम्बरमा छ एकदमै धेरै नाफा कमाउने कम्पनीमा चाहिँ एसियन लाइफ इन्सुरेन्स है। अब यो एसियन लाइफ इन्सुरेन्सले चाहिँ 25 करोड 3 लाख 7 हजार चाहिँ यो पुस महिनामा चाहिँ कमाएको छ अहिले। गत वर्षको पुस महिना र यो महिनाको पुस महिना, यो सेकेन्ड क्वार्टर रिपोर्ट हो है, यो चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि चाहिँ अब जोस यसले चाहिँ गत वर्षको सेकेन्ड क्वार्टर अर्थात् पुस महिनामा चाहिँ यो कम्पनीले जम्मा भनेको 15 करोड 98 लाख 92 हजार मात्रै कमाएको थियो भने अहिले चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा 56.55%को वृद्धि हो यो चाहिँ है। अहिले चाहिँ धेरै नाफा कमाउनेमा सेकेन्ड नम्बरमा चाहिँ एसियन लाइफ इन्सुरेन्स छ। अब एसियन लाइफको अहिलेको चाहिँ बजार मूल्य हेर्ने भने 767 रुपियाँ चाहिँ यसको बजार मूल्य छ हैन। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने, 52 हप्ताको हाई अर्थात् एक वर्षको हाई र लो कुरा गर्ने, एक हप्तामा हाई भनेको 808 रुपियाँ, लो चाहिँ 336सम्म पनि झरेको कम्पनी हो। यसको बजार मूल्य भनेको 767 है। हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 0.79%ले चाहिँ भोल्युममा वृद्धि आएको छ। अब अहिलेको यसको पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ 3 अर्ब 39 करोड 98 लाख 36 हजार 306.39 चाहिँ यसको अहिलेको चाहिँ पेड अप क्यापिटल छ हैन। अब यी लाइफ इन्सुरेन्स सेक्टर कम्पनीहरूले सबै कम्पनीलाई चाहिँ बिमा प्राधिकरणले 5 अर्ब चाहिँ चुक्ता पुँजी पुर्याउनु भनेर निर्देशन दिएको छ। अब यी कम्पनीहरूले पनि आफ्नो चुक्ता पुँजी पुर्याउनु पर्ने हुन्छ है। चुक्ता पुँजी पुर्याउनुको लागि कुनै कम्पनीले राइट सेयर दिनेवाला छन् भने कुनै कम्पनीले बोनस मार्फत चाहिँ आफ्नो चुक्ता पुँजी पुर्याइरहेका छन्। यो कम्पनीले पनि राइट सेयर निष्कासन गर्दैछ। राइट सेयर कति निष्कासन गर्दैछ भन्ने सम्बन्धमा मैले योभन्दा अगाडि भिडियो पनि बनाइसकेको छु है। अझै तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला, त्यसपछि म तपाईँहरूलाई चाहिँ एउटा भिडियो बनाइदिनेछु कुन कुन कम्पनीले कति प्रतिशत राइट सेयर निष्कासन गरिरहेको छ भनेर है। अब यसको 52 हप्ताको हाई 808 र लो चाहिँ 336। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने यसको सेकेन्ड क्वार्टर रिपोर्ट चाहिँ जो 14 रुपियाँ 72 पैसा चाहिँ यसको इपिएस रह्यो। पी रेसियो चाहिँ 62 र price to book value ratio हेर्ने 6 गुणाले चाहिँ महँगो छ। रिटर्न अन इक्विटी हेर्ने हो भने 10.35% चाहिँ रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 126 रुपियाँ 23 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो कम्पनी विकली चाहिँ बुलिस सेन्टिमेन्ट छ, हप्ता वाइज यो कम्पनी चाहिँ बुलिस सेन्टिमेन्टमा छ अहिले चाहिँ। अब त्यसै गरेर एकदमै धेरै नाफा कमाउनेमा चाहिँ तेस्रो नम्बरमा छ रिलायबल नेपाल लाइफ इन्सुरेन्स है। अब यो कम्पनीले 35 करोड 3,90,000 चाहिँ खुद नाफा कमाएको छ। अब गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा होइन। अब गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ यो कम्पनीले जम्मा 23 करोड 9 लाख 79 हजार मात्रै कमाएको थियो भने गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा चाहिँ 51.70% को चाहिँ वृद्धि हो यो चाहिँ है, एकदमै ठुलो वृद्धि हो यो चाहिँ। अब रिलायबल नेपाल लाइफ इन्सुरेन्सको बजार मूल्य हेर्ने हो भने 553 चाहिँ यसको बजार मूल्य छ होइन। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 1.60% को गिरावट आएको छ भोल्युममा चाहिँ। अब यसको पेड अप क्यापिटल हेर्ने भने 4 अर्ब 64 करोड चाहिँ यसको पेड अप क्यापिटल छ है। 52 हप्ताको अर्थात् एक वर्षको हाई लो र हाई कुरा गर्ने हो भने हाई चाहिँ 588, लो भनेको 414। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको इपिएस हेर्ने भने 15 रुपियाँ 10 पैसा चाहिँ यसको इपिएस रह्यो, पी चाहिँ 47, price to book value ratio हेर्ने भने 3.32 गुणाले चाहिँ महँगो छ, रिटर्न अन इक्विटी चाहिँ 7.36% र बुक भ्यालु हेर्ने भने 166 रुपियाँ 66 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी विकली अर्थात् हप्तावारी कम्पनी बुलिस सेन्टिमेन्टमा छ। अब त्यसै गरेर चौथो नम्बरमा छ मेट लाइफ इन्सुरेन्स है। अब मेट लाइफले पनि राम्रै कमाएको छ, चौथो नम्बरमा छ मेट लाइफ। अब मेट लाइफले चाहिँ 22 करोड 25 लाख 59 हजार चाहिँ कम्पनीले खुद नाफा कमाएको छ। अब यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा 14.81% यो पनि वृद्धि नै हो है। अब गत वर्षको सेकेन्ड क्वार्टरमा यो कम्पनीले 19 करोड 38 लाख 50 हजार मात्रै कमाएको थियो कम्पनीले। अब मेट लाइफ भने अमेरिकन इन्सुरेन्स लाइफ कम्पनी हो यो चाहिँ, अझै अब यो चाहिँ अहिले लिस्टेड चाहिँ भएको छैन होइन। अब यो कम्पनीले पनि रेस राम्रै कमाएको छ। अब त्यसै गरेर पाँचौँ नम्बरमा छ आइएमई लाइफ इन्सुरेन्स है। आइएमई लाइफ इन्सुरेन्स चाहिँ पाँचौँ नम्बरमा छ। आइएमईले चाहिँ 26 करोड 78 लाख 62 हजार चाहिँ यो खुद नाफा कमाएको छ। गत वर्षको सेकेन्ड क्वार्टरमा यो कम्पनीले जम्मा 23 करोड 47 लाख 25 हजार मात्रै कमाएको थियो। भनेपछि गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 14.12% को यो पनि वृद्धि नै हो है। अब आइएमई लाइफ इन्सुरेन्सको बजार मूल्य 496। अब यसको पेड अप क्यापिटल हेर्नु ठ्याक्कै 5 अर्ब पुगिसकेको छ यो कम्पनीको। 5 अर्ब बिमा प्राधिकरणले तोकेको चुक्ता पुँजी भनेको यसको 5 अर्ब पुगिसकेको छ। अब 52 हप्ता अर्थात् एक वर्षको हाई र लो कुरा गर्ने भने 52 हप्ताको हाई भनेको 594, लो भनेको 415। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको इपिएस हेर्ने भने 10 रुपियाँ 71 पैसा चाहिँ यसको इपिएस छ। P 45.28, price to book value ratio हेर्ने भने 3 गुणाले चाहिँ महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 7%। यसको बुक भ्यालु भनेको 152 रुपियाँ 23 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब स्टक सेन्टिमेन्ट हेर्ने कम्पनी अहिले चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ है। अब त्यसै गरेर धेरै नाफा कमाउनेमा छैटौँ नम्बरमा छ नेपाल लाइफ इन्सुरेन्स है। अब यो नेपाल लाइफ इन्सुरेन्सले पनि जस ठिकै कमाएको छ, पहिलाभन्दा अलिकति बढेकै छ यसको होइन नेपाल लाइफको चाहिँ। अब यो कम्पनीले 46 करोड 81 लाख 50 हजार कमाएको छ। अब गत वर्षमा यसले चाहिँ 42 करोड 77 लाख 37 हजार मात्रै कमाएको थियो भने गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा 9.45% यो पनि वृद्धि नै हो है। अब नेपाल लाइफको चाहिँ बजार मूल्य हेर्नु भने 712 रुपियाँ, हिजो मात्र यसको भोल्युम हेर्ने भने 0.13%ले चाहिँ भोल्युममा वृद्धि आएको छ। अब यसको पेड अप क्यापिटल भनेको 9 अर्ब 2 करोड 87 लाख 63 हजार 192.59 चाहिँ यसको पेड अप क्यापिटल छ होइन। 52 हप्ताको हाई हेर्ने भने 1030, लो चाहिँ 569। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको इपिएस हेर्ने भने 11 रुपियाँ 41 पैसा चाहिँ यसको इपिएस रह्यो। पी चाहिँ 115 छ, प्राइस टु बुक भ्यालु यो 5 गुणाले महँगो छ। रिटर्न अन इक्विटी हेर्ने भने 488% चाहिँ रिटर्न अन इक्विटी छ। बुक भ्यालु 140 रुपियाँ 47 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब यो कम्पनीको स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी स्ट्रङ बियरिस सेन्टिमेन्टमा छ, यो एकदमै बियरिस सेन्टिमेन्टमा गइसकेको छ यो कम्पनी। अब त्यसै गरेर धेरै नाफा कमाउने कम्पनीको सातौँ नम्बरमा छ नेसनल लाइफ इन्सुरेन्स कम्पनी है। अब नेसनल लाइफ इन्सुरेन्स कम्पनीले पनि जस गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा राम्रै कमाएको छ होइन। अब 40 करोड 91 लाख 40 हजार चाहिँ यो कम्पनीले नाफा कमाएको छ। गत वर्षको सेकेन्ड क्वार्टरमा अर्थात् पौषमा यो कम्पनीले जम्मा 25 करोड 51 लाख 54 हजार कमाएको थियो भने अब अहिले चाहिँ गत वर्षको सेकेन्ड क्वार्टर अर्थात् गत वर्षको पुसभन्दा यो वर्षको पुसमा चाहिँ 9.40% यो पनि वृद्धि हो है। अब नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको बजार मूल्य 593। अब यसको पेड अप क्यापिटल भनेको 5 अर्ब 21 करोड 21 लाख 33 हजार 67 चाहिँ यसको पेड अप क्यापिटल होइन। 52 हप्ताको हाई भनेको 757, लो चाहिँ 527। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्नु 10 रुपियाँ 71 पैसा चाहिँ यसको इपिएस रह्यो। पी हेर्ने भने 71.88, प्राइस टु बुक भ्यालु हेर्ने 4 गुणाले महँगो छ। रिटर्न अन इक्विटी हेर्ने भने 6.23% चाहिँ यसको रिटर्न अन इक्विटी छ र बुक भ्यालु हेर्ने हो भने 134 रुपियाँ 1 पैसा चाहिँ यसको अहिलेको चाहिँ बुक भ्यालु छ है, एक्चुअल प्राइस हो यो चाहिँ। अब यो कम्पनी स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी न्युट्रल सेन्टिमेन्टमा छ। त्यसै गरेर धेरै नाफा कमाउनेको 8औं नम्बरमा पर्ने कम्पनी छ हिमालयन लाइफ इन्सुरेन्स है। अब हिमालयन लाइफ इन्सुरेन्सले पनि यो सेकेन्ड क्वार्टरमा चाहिँ 37 करोड 62 लाख 82 हजार यो कम्पनीले नाफा कमाएको छ। अब गत वर्षको सेकेन्ड क्वार्टर अर्थात् गत वर्षको पौष महिनामा चाहिँ यो कम्पनीले 34 करोड 60 लाख 62 हजार कमाएको थियो। अब गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 8.73% यो पनि वृद्धि नै हो हैन। अब हिमालयन लाइफ इन्सुरेन्सको बजार मूल्य हेर्ने भने 414 छ हैन। अब हिजो मात्र यसको भोल्युम हेर्ने भने 0.02% गिरावट आएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने भने 9 अर्ब 14 करोड 32 लाख 37 हजार 304 चाहिँ यसको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई हेर्ने भने 576 र लो चाहिँ 369। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट पनि आइसकेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने भने 3 रुपियाँ 38 पैसा चाहिँ यसको इपिएस रह्यो। पी चाहिँ 57 छ। प्राइस टु बुक भ्यालु हेर्ने भने 3 गुणाले महँगो छ। रिटर्न अन इक्विटी हेर्ने भने 6.44%को चाहिँ यो रिटर्न अन इक्विटी छ है। अब बुक भ्यालु हेर्ने भने 114 रुपियाँ 22 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो हैन। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने कम्पनी विकली अर्थात् हप्ता वाइज यो कम्पनी चाहिँ बियरिस सेन्टिमेन्टमा छ यो कम्पनी। अब त्यसै गरेर धेरै नाफा कमाउनेको 9 नम्बरमा पर्ने कम्पनी चाहिँ सानिमा रिलायबल लाइफ इन्सुरेन्स है। अब सानिमा रिलायबल लाइफ इन्सुरेन्सले पनि गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ जो राम्रै कमाएको छ। अब 5.44% वृद्धि नै गरेको छ होइन। अब 23 करोड 16 लाख 89 हजार चाहिँ यो कम्पनीले चाहिँ नाफा कमाएको छ। अब गत वर्षको सेकेन्ड क्वार्टरमा 21 करोड 97 लाख 30 हजार चाहिँ कमाएको थियो। अब गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा 5.44% यो पनि वृद्धि नै हो। अब सानिमा रिलायबल लाइफ इन्सुरेन्सको चाहिँ बजार मूल्य 424 छ होइन। अब यसको भोल्युम मात्रै हिजो मात्रै हेर्ने हो भने भोल्युम 0.24%ले चाहिँ भोल्युममा गिरावट आएको थियो। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने 4 अर्ब 95 करोड 30 लाख 65 हजार 224 चाहिँ यसको पेड अप क्यापिटल छ। अब यो कम्पनीले 5 अर्ब पुर्याउनलाई यसलाई धेरै आवश्यक छैन, थोरै पुँजी मात्र आवश्यक छ। यो कम्पनीले बोनस दिएरै यसको आफ्नो चुक्ता पुँजी 5 अर्ब बिमा प्राधिकरणले तोकेको न्यूनतम चुक्ता पुँजी 5 अर्ब चाहिँ पुर्याउने छ यो कम्पनीले, बोनस दिएर पुर्याउँछ यो कम्पनीले। अब 52 हप्ताको हाई हेर्ने भने 629 र लो चाहिँ 417 छ। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 9 रुपियाँ 36 पैसा चाहिँ यसको इपिएस रह्यो। पी रेसियो चाहिँ 57, price to book value ratio हेर्ने 3 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 6.68% चाहिँ यसको रिटर्न अन इक्विटी छ। बुक भ्यालु चाहिँ 114 रुपियाँ 38 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी हप्ता वाइज अर्थात् विकली कम्पनी चाहिँ बियरिस सेन्टिमेन्टमा छ। अब त्यसै गरेर धेरै नाफा कमाउनेको 10औं नम्बरमा पर्ने कम्पनी छ लाइफ इन्सुरेन्स कर्पोरेसन है। अब यो कम्पनीले अब 14 करोड 18 लाख 32 हजार कमाएको छ। अब गत वर्षको सेकेन्ड क्वार्टर अर्थात् गत वर्ष पौष महिनामा कम्पनीले 13 करोड 66 लाख 25 हजार मात्रै कमाएको थियो भने गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा चाहिँ 3.81%को वृद्धि हो यो है। अब लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको चाहिँ बजार मूल्य भनेको 1115 चाहिँ यसको बजार मूल्य छ। हिजो मात्र यसको भोल्युम हेर्ने भने 1.12%ले चाहिँ गिरावट आएको थियो। अब यसको पेड अप क्यापिटलहरू 4 अर्ब 99 करोड 99 लाख भनेपछि यसको 5 अर्ब जो पुगिसकेको छ होइन। अब 52 हप्ताको हाई भनेको 2444 र लो चाहिँ हेर्ने हो भने यसको 1077 यसको लो थियो। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 10.69 यसको इपिएस छ। पी रेसियो चाहिँ 228, price to book value ratio हेर्ने भने 6 गुणाले महँगो छ। रिटर्न अन इक्विटी हेर्ने भने 3.19% चाहिँ यसको रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 175 रुपियाँ 59 पैसा चाहिँ यसको बुक भ्यालु छ होइन। अब स्टक सेन्टिमेन्ट हेर्नु भने कम्पनी चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ यो कम्पनी चाहिँ। अब त्यसै गरेर धेरै नाफा कमाउनेको 11औं नम्बरमा पर्ने कम्पनी छ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स है। अब प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीले पनि जे होस् 18 करोड 25 लाख 86 हजार चाहिँ कमाएको छ। अब गत वर्ष कम्पनीले 17 करोड 64 लाख 23 हजार मात्रै कमाएको थियो भने गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा 3.45%को चाहिँ यो चाहिँ वृद्धि हो यो है। पिएमएलआईको अर्थात् प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको बजार मूल्य 570। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 0.18%ले चाहिँ भोल्युममा वृद्धि आएको थियो।
अब यसको पेड अप क्यापिटल 4 अर्ब 72 करोड 56 लाख चाहिँ यसको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई भनेको चाहिँ 730, 703 र लो चाहिँ 485 छ। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको इपिएस हेर्ने भने 7.73 रुपियाँ चाहिँ यसको इपिएस छ। पी चाहिँ 72, price to book value ratio 4 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 6.85% चाहिँ रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 119 रुपियाँ 64 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी हप्ता वाइज बुलिस सेन्टिमेन्टमा छ। अब त्यसै गरेर धेरै नाफा कमाउनेमा चाहिँ जीवन बिमा कम्पनी अन्तर्गत कम्पनी पर्ने सूर्य ज्योति लाइफ इन्सुरेन्स है। अब सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनीले पनि 19 करोड 61 लाख 39 हजार चाहिँ कमाएको छ। अब गत वर्षको सेकेन्ड क्वार्टरमा अर्थात् गत वर्ष पौष महिनामा यो कम्पनीले 18 करोड 97 लाख 48 हजार मात्रै कमाएको थियो। अब गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 3.37%ले चाहिँ वृद्धि गरेको छ कम्पनीले। अब एसजेएलआइसी अर्थात् सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनीको बजार मूल्य 447 चाहिँ यसको बजार मूल्य छ। अब हिजो मात्रै यसको भोल्युम हेर्ने 0.91%ले चाहिँ भोल्युममा गिरावट आएको थियो। अब यसको पनि पेड अप क्यापिटल चाहिँ पुगिसकेको छ, 5 अर्ब प्लस नै यसको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई हेर्ने 616, लो चाहिँ 379। यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको इपिएस हेर्ने भने 7 रुपियाँ 83 पैसा चाहिँ यसको इपिएस रह्यो। पी चाहिँ 62, price to book value ratio हेर्ने भने 3 गुणाले महँगो छ। रिटर्न अन इक्विटी हेर्ने भने 5% छ यसको। बुक भ्यालु चाहिँ 123 रुपियाँ 44 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब स्टक सेन्टिमेन्ट हेर्नु भने यो कम्पनी स्टक सेन्टिमेन्ट चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ यो कम्पनी। जीवन बिमा कम्पनी चाहिँ छ सन नेपाल लाइफ इन्सुरेन्स है। अब सन नेपाल लाइफले पनि 28 करोड 22 लाख 79 हजार चाहिँ कमाएको छ। गत वर्षको सेकेन्ड क्वार्टर अर्थात् गत वर्ष पौष महिनामा यो कम्पनीले 32 करोड 84 लाख 5 हजार मात्रै कमाएको थियो है यो कम्पनीले। अब भने गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ यसको नाफा घटेको छ है सन नेपाल लाइफ इन्सुरेन्सको। अब यो कम्पनीको चाहिँ जो गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा 14.05%ले चाहिँ गिरावट आएको छ होइन। अब यो कम्पनीले अन्य क्वार्टरहरूमा रिकभर गर्दै जाला होइन, तर अहिले चाहिँ यसको नाफा हेर्ने हो भने गत वर्ष पौष महिना र अहिलेको यो पौष महिनाको रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि चाहिँ अब 14.05%को गिरावट आएको छ यसमा चाहिँ नाफामा चाहिँ। अब सन नेपाल लाइफ इन्सुरेन्सको बजार मूल्य 681 छ होइन। हिजो मात्र यसको भोल्युम हेर्ने भने 2.41%ले चाहिँ गिरावट आएको थियो। अब यसको पेड अप क्यापिटल हेर्ने भने 3 अर्ब 96 करोड 16 लाख चाहिँ यसको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई भनेको 692, लो चाहिँ 450। अब यसको रिपोर्टेड इपिएस हेर्ने भने सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस चाहिँ 14 रुपियाँ 25 पैसा चाहिँ यसको इपिएस छ। पी चाहिँ 51, price to book value ratio हेर्ने 4 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 8.39% चाहिँ रिटर्न अन इक्विटी छ। बुक भ्यालु चाहिँ 166 रुपियाँ 12 पैसा चाहिँ यसको बुक भ्यालु। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने यो कम्पनी स्ट्रङ बुलिस सेन्टिमेन्टमा छ अहिले यो कम्पनी है। अब अन्तिम कम्पनी छ राष्ट्रिय जीवन बिमा कम्पनी है। राष्ट्रिय जीवन बिमा कम्पनीको चाहिँ नाफामा गिरावट आएको छ होइन। अब यो कम्पनीले जम्मा 80,65,000 मात्रै कमाएको छ है। यसले चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरमा यो कम्पनीले चाहिँ 1 करोड 42 लाख 88 हजार चाहिँ कमाएको थियो होइन। 1 करोड 42 लाख 88 हजार कमाएको थिएन, अहिले चाहिँ जम्मा 80,65,000 मात्रै कमाएको छ। भनेपछि गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 43.55%को गिरावट हो यो चाहिँ है, एकदम ठुलो गिरावट हो यो चाहिँ होइन। अब यी सबै कम्पनी हेर्दाखेरि जे होस् यी कम्पनीहरूले कमाएको भनेको चाहिँ 3 अर्ब 48 करोड 82 लाख 51 हजार कमाएको छ होइन। गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 14.85% को वृद्धि हो यो चाहिँ है। अब यी चारवटा कम्पनीहरूले चाहिँ जो नाफा राम्रै कमाएको छ भने दुईवटा कम्पनीको चाहिँ नाफामा गिरावट आएको छ। अब यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।